हुनुहुन्छ, आउनुहोला, यो झाँकी हामी प्रस्तुत गर्दैछौँ। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
यसरी आज म रामको नाम जप्दैछु, मलाई सबैले पागल पागल भनेर घरबाट निस्केर एकान्त ठाउँमा गएर आज रामको नाम जपिराख्नु भएको छ। यता डाकुको सरदारको कुनै पनि बुढेसकालसम्म सन्तान नभएपछि आज दुर्गा माताको भाकल गरेर, हे माता, मेरो घरमा कुनै पनि सन्तान छैन, हजुरले मेरो घरमा एउटा सन्तान दिनु पर्यो र हजुरलाई म नरबलि गर्छु भनेपछि आज उसका घरमा सन्तान भएर चारैतर्फ हल्ली खल्ली गरिरहेको छ, मेरो सन्तान भएको छ भनेर हल्ली खल्ली गरिरहेको छ आज। सबैजना सावधान, आज मेरो बुढेसकालमा दुर्गा माताको भाकल गरेर छोरो भएको छ। के गर्नु, छोरा छोरी पनि चाहिँदो रहेछ। आज दुर्गा माताको भाकल गरेर यो आमै चाहिँ किन हाँसेकी, त्यसको चाहिँ छोरो भएछ, मेरो चाहिँ छोरो छैन भनेर हाँसेकी र किच्चा दाँत देखाएर जिस्का बाँचेको आमै पनि हाँस्दिरहेछ। बुढेसकालमा के को छोरो हुनु, आज छोरो भएर नास्ता नास्ता गरेको यो मेरो सेनाहरू कता गएछन्? ए सेना हो, कता हदु महाराज भन्छ छिटो अहिले त
हजुर महाराज, टोइलेट गएको थियो, टोइलेट।
टोइलेट तेरो अहिले टोइलेटमा निकाल्छु। है कहाँ गएका छौ तिमीहरू?
मर्जी होस् महाराज, एकछिन पेट कटक्क खायो, अघि रोटी 8वटा जति खाइएछ महाराज, एकछिन खन्याउन गएको थियो।
दुईटा खाँदा पो हुन्छ त, आठवटा खाएपछि त गइहाल्छ नि।
ले गर्दा
खै मेरो आसन?
ए हरिनासे आसन लिएर आइज।
यो हरिनाथले के हेर्छ पछाडिबाट?
आइया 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 आइया।
आइया आइया गर्छस् तेरो अहिले। ओए आसनले भनेको के गरेको?
ए माइला काकालाई ल्याउँछौ,
तेरो माइला काकाले भनेको आसनले भनेको। ए छिटो गरेर यहाँ के?
आसन ल्याउँदैछौ, किन त्यहाँबाट भाषण गर्छौ हौ महाराज? ल ल बसिस्यो,
ल ए के गर्छ?
ल आइया।
ए मूर्ख, झन्डै ढाड फुस्काइदियो
तेरी महाराज, कुर्सीको खुट्टो गएछ नि त।
मेरो। बल्ल बल्ल छोरो भएको तैँले चाहिँ गरेको के? अलि राम्रो के भएर लडाएको?
ल ल महाराज,
त्यहाँ राम्रो गर्ने।
ल। ए महाराज, है कति खायो हौ तिमीले?
ए मूर्ख, झन्डै लडे उठा मलाई, झन्डै लडे उठा।
उठा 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 उठा।
ए बल्ल बल्ल बुढेसकालमा छोरो भएको थियो, यो आसन पनि के भएर झन्डै लडे म।
हेत्तेरी भुँडी पनि बेल्टा ढाक्छ कत्रो हो।
ल यो बुढेसकालमा छोरो भएको यसो डर, यो मालिस गर, मालिस गर पहिला,
ल ल ल,
छिटो गर।
होइन ज्वानो ज्वानो गराउँछौ त
अब के गरेको? के गरेको? तैँले के गरिस्? तेरो
महाराज। बसियो बसियो, म राम्रो ल।
अब बसियो होइन, बिल्लामा भइसक्यो मलाई। अरे पर्छ फेरि महाराजलाई। अब त सुन, यता आइज।
हजुर आउँदैछौँ।
यो मेरो बुढेसकालमा के भयो अरे?
तपाईँको त छोरो भयो अरे त अनि।
अलि छोरो त भयो, उति आमै किन हाँसे कि किच्चा किच्चा गरेर हेर्न
ए आमा पनि अमला काण्ड हेरिछिन् जस्तो छ।
हो र?
हेत्तेरिका।
आमालाई काण्ड हेरिछिन्? ए ल ठिक छ, छोडिदे। अब कुरो के भने नि, यी आमैले त्यसको चाहिँ छोरो भएछ, मेरो चाहिँ छोरो छैन भनेर किच्चा किच्चा दाँत देखाएकी थिइन्।
हो
हिजो के भयो, एउटा हिजोको कथा सुनाइदिउ।
भन्नु त।
त्यो हडिया भन्ने ठाउँमा म पनि हिजो गएको थिएँ, दालका घरमा पुराण लागेको अरे। अनि यी आमै र म सँगै त्यो लड्डुलाल रहेछ क्या त्यहाँ दोकानी हडियामा।
ए हडियामा
अनि त्यो लड्डुलालको दोकान पसलमा पसेको, यी आमैले के भनिन् थाहा छ?
घन्या भए थाहा हुन्छ त, भन्नु भन्नु
म भनिदिउँ उनको भाषामा भन्नु कि मेरो भाषामा?
आफ्नै भाषामा भन्नु, राक्षसी भाषामा।
ए मलाई राक्षस देखिस्?
होइन होइन, अनुहार मात्रै त्यस्तो छ महाराज।
ए अनि लड्डुलाल काका गयो नि, आमाले के भनिन् भने,
ए दोकानी, मेरी बुहारीलाई चाहिँ 500को लड्डु, दालका पुराणवालाले चाहिँ 25 रुपियाँको लड्डु भनेर मरिछिन्।
अनि भगवान्लाई चढाउन चाहिँ 25 रुपियाँको, उनकी बुहारीलाई चाहिँ उहाँ लड्डु खुवाउँदा छिटै छोरो पाउँछ भनेर नि त। अनि भगवान्लाई ठगेपछि छोरो हुन्छ हुँदैन नि त।
ए हुँदैन हुँदैन।
मैले चाहिँ दालको घरको पुराणमा चाहिँ 500को लड्डु लगेँ, मेरी सुत्केरी बुढीलाई 50 रुपियाँको लड्डु लगेँ, ल त्यही भएर घोरले छोरो भयो, थाहा छ।
ला
अनि यसो गर, सबैजना किच्चा किच्चा दाँत देखाएका छन्, सबैको छोरो हुन्छ त लड्डु लिएर आइदियो त, अनि लड्डु खुवाउँ।
ल ल
लड्डुले छिटो, ए मूर्ख अलिक छिटो गर, कति सुस्त भएको ए लड्डुले यता यता हो। अब सबैको गुद्रुङ गुद्रुङ मेरो जस्तै छोरो हुन्छ है। ल सबैले लड्डु खाओ, सबैको छोरो हुन्छ, ल सबैको छोरो हुन्छ, सबैले खाओ, ल सबैको छोरो भोलि गुद्रुङ गुद्रुङ।
ल खुसी,
ल अर्कोले, अर्को कता गयो मूर्ख यो समात, यो भाइ पनि किच्चा किच्चा हाँस्दैछ नि, यो भाइले खैरी, यो भाइको नि छोरो हुन्छ ल भोलि, ल बोक्लुङ बोक्लुङ छोरो हुन्छ, ल ल ल सबैको छोरो हुन्छ भोलि, सबैको लड्डु खाओ, सबैको छोरो हुन्छ।
मलाई त पुगिसक्यो।
ल कुर्सी भाँचियो, आमैको छोरो हुन आँटेछ, कुर्सी भाँचियो त्यसका बाजेको। ल यसो गर, अब विलम्ब नगर कि कता गयो चतुरे।
हजुर महाराज
अब यसो गर, विलम्ब भइसक्यो, अब यो पृथ्वीमा गएर एउटा मोटो घाटो मान्छे खोजेर ले, किन थाहा छ?
भने भए पो थाहा हुन्छ।
मेरो बुढेसकालसम्म कुनै सन्तान थिएन, दुर्गा माताको भाकल गरेको छु, मेरा घरमा घोरले छोरो भयो भने नरबली गर्छु भनेर पृथ्वीमा गएर खोजेर ल्यायो भने जाऊ।
ल होइन ए आइया आइया ल
तेरो हतियार किन छोडिस् यहाँ? एक तेरो अलिक छिटो पृथ्वीमा गएर खोजेर ल्याऊ।
कता छन् महाराज? ल महाराज ल्यायौँ अलि चिपिलो
खै राख्या हेरौँ। ए मूर्ख हो, तिमीहरूलाई मान्छे लिएर आयो भने त्यो भैँसीको पारो कहाँबाट ल्याएका? हुँदैन, लैजाऊ।
हुन्छ महाराज।
यी सेनाहरू 5 किलोको भात खान्छन्, मान्छे हो कि भैँसीको पाडो पनि चिन्दैनन्।
आयो महाराज।
फेरि भँगेराको बच्चा कहाँबाट ल्याएको? मान्छेले भनेको यो लैजाऊ, हुँदैन। कस्तो थुकीको एक थुकीको एक थुकीको उनीहरूलाई मान्छेले भन्यो भरि भैँसीको पाडी ल्याउँछ, भरि भँगेराको बच्चा लिएर आउँछ। खोजेर ल्याएर के मेरो मुखेर आइस।
कसलाई ल्याउँ त महाराज?
बजियाको छोरो भएको छ, हामीलाई दुःख दिन्छ। यही तारी बाल लैजाऊ न, भएन त्यसै माथि खनाइदिउँ फोक्ट्या पारेर। बचियाको कति हैरान दिन सक्नु।
ल महाराज
खै उभ्या उभ्या उभ्या
ल्याइयो, उभिने पो सक्छ सक्दैन।
उभ्या,
आइया आइया ओहो
कतै खुनी सुनी त छैन?
छैन
राम्रो हेरेर ल्यायो नि। ल त्यसो भए यहाँ राख, यहाँ राख, पगाटी कसाएर राखेँ। राम्ररी बस भन्। यो कति दिनको ब्राह्मण जस्तो छ, कति दिनको भोको ब्राह्मण केरा लिएर आएर केरा खुवाऊ पहिला।
बोक्रै छु त।
ए मूर्ख, बोक्रासँग त खान्छस्? गर्छ, 5 किलोको भात खान्छ, यो फेरि हिँड्नै सक्दैन।
आइया
आइया भन्छ। छिटो केराले, उहाँ भोकले होला कुकु कुकु गरिरहेछ। ए मूर्ख, मलाई के देखाएको? तासेर खुवाउन, कपा कपा
लो खा बाबा, लो खा।
कपा कपा खाऊ।
यस्तो त मुखै छोपिएको छ। ए ए नाकामा भए पनि घुसाइदिया हो।
ओए मजाले खुवाउन, के गरेको? ल भयो, अगाडि जस्तो छ, भयो, छोड छोड, निकाल।
खायो महाराज, खायो, अलिकति खायो।
यो डस्टबिनमा लगेर डस्टबिन पुग्छस् नि, मलाई देखाउँदा फेरि मलाई देखाउँछ।
आइया
तेरो छिटो गर। अब शिव, अब दुर्गा मातालाई बलि दिनुपर्ने, यो कतै अशुद्ध हुन्छ। जल लिएर आइ, जल बुझ्दैन, वाटर लिएर आइदियो, वाटर
ल वाटर
छिटोले विलम्ब भएपछि स्नान गर। ए मूर्ख, त्यसरी होइन त, छोड। हर रङ्ग हर हर पिताम्बर लिएर आइदियो होला, पिताम्बर, पिताम्बर बुझ्छस्?
सिरक हो
पिताम्बर भनेको
रामरामी।
पिताम्बर मजाले सफा गर बिस्तारै। ए मूर्ख, तँ त्यति बिस्तारै पुस, कतै फोहोर गन्ध नरहोस् नि।
दुर्गा मातालाई त्यसै बलि हुँदैन। हो भयो भयो, अब कता काम छ।
बाबा कामिरहेछ
अब फुल चन्दन अक्षताले
यो त धामी पनि हो क्या महाराज?
अहिले धामी हो कि के हो म देखाउँछु। यहाँ पूजा गर, फुल चन्दन अक्षताले पूजा गर। अलिक छिटो छिटो गर्ने, छोरो भएको झुकमा ढिलो भइसक्यो बलि दिन। कस्तुरी तिलक ललाट पटाले भनेर ल मूर्ख, किन आउँदैन?
आउँदैन महाराज।
खाना चाहिँ 10 किलो भए के छामा आउँछ तँलाई त?
आइया आइया, छोरो उठाउँछ,
फेरि लडो, यो मूर्ख फेरि के गर्छ? तेरो
छोरो चाहिँ आफू पाउने काम जति आफूले हामीले मात्रै लाउने।
10 किलो भात पनि त खान्छस् नि एकै छाकमा।
ल
हो भयो, अब यो खड्का पूजा गर, उता गर, यसरी खड्का पूजा गर, मजाले लगा। ए खड्का पूजा गर भनेको तँलाई।
ए खड्गे यहाँ आइज, तँलाई पूजा गर्नु पर्छ।
ए खड्के होइन कि खड्का भन्छ मूर्खले, पूजा गर। ओम खड्का भ्यो, ओम खड्का भ्यो, खड्का। ए मूर्ख, खड्का होइन, खड्का होइन, ए खड्का पूजा गर।
खड्ग खड्ग।
अरे मजाले ल, मेरो हातमा ले तरबार। हो, अब यसलाई यहाँ बोको बना, यहाँ बोको बना, छिटो गर, विलम्ब भइसक्यो। हो त्यहाँ उभ्या, हो त्यहाँ उभ्या। अब त टाउको अगाडिको डोरी तान, तँ यताको तान। अब दुर्गा मातालाई भाकल गर्नुपर्छ।
ल
हे दुर्गा माता, यो बुढेसकालसम्म मेरो कुनै सन्तान थिएन र हजुरलाई मैले भाकल गरेको थिएँ, मेरो घरमा पुत्र भयो भने म नरकबली गर्छु भनेर। आज म जस्तै मेरो घरमा घोर्ले छोरो भएको छ, त्यसैले मेरो भाकल पुरा गर्दैछु, नरबली पुरा गर्दैछु। हजुर स्वीकारी बक्सेस है माता, स्वीकारी बक्सेस। हे नारी, मैले आज दुर्गा मातालाई बलि दिन खोज्दाखेरि तिमी बाधा विरोध गर्ने को हो?
हे राक्षस, पृथ्वीमा भएका मेरा सबै भक्तहरू हुन्, तिमीले यसरी बलि चढाएको म आमा हुँ, आमाले यसरी खुन खाएको म देख्न सक्दिनँ, बुझ्यौ?
यहाँबाट गइहाल। हे नारी, अझै पनि म भन्दैछु, मेरो घरमा सन्तान भएर दुर्गा मातालाई भाकल पुरा गर्दैछु, तिमी यहाँबाट गइहाल, नभए मेरो हातबाट तिम्रो मृत्यु अवश्य हुनेछ आज।
हे राक्षस, आइज, तँलाई म एकैचोटि यही त्रिशूलले मार्दिन्छु, आइज।
हे मूर्ख राक्षस हो, म कसैको बलि खाने होइन, म दुर्गा माता हुँ, सबै म भलो चाहन्छु। तेरा घरमा बुढेसकालसम्म कुनै सन्तान थिएन र मेरो भाकल गरिस्, तँ जसलाई बलि दिँदैछस् मेरो भक्त हो, त्यसैले मलाई फलम पुष्पम फल पुष्प चढा भनेको थियो। त भक्त सम्झेको त राक्षस रहेछस्, त्यसैले तँलाई म वध गर्न चाहन्छु। मलाई वध गर्ने एउटा नारीले त जस्तालाई यो मेरो सुकेनाथ सेनाले एकै तालमा सखाप गरिदिनेछ।
हो महाराज।
हे सेना, भिड युद्ध गर योसँग।
या या आइया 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 या आइया
ए त भिड, त भिड, त भिड, त भिड, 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 भिड,
आइया महाराज।
भिड, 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 अझै भिड, अझै भिड।
ए महाराज, हामीले सकेनौँ,
ए भाग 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 आइज, भाग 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 रे भाग भाग भाग, मार्ने भइहाल्यो, मार्ने भयो, भाग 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 भाग।
तिमीले छोरो पायौ, तिमी आफै भिड। आइया
हे दुष्ट नारी, आज तैँले मेरा सेनाहरूलाई त सखाप गरिस्, आज मेरो हातबाट बच्ने छैनस्, त सखाप भएर जानेछस् यहाँबाट।
हे दुष्ट, यदि सक्छस् भने तेरा सेनाहरूलाई त मैले सखाप गरेँ, आइज मसँग युद्ध गर्छस् भने तँलाई म भस्म गरिदिन्छु यहाँ।
यो सरदारलाई एउटा नारीले भस्म गर्ने यदि सक्छस् भने आइज युद्ध गरेर आइज,
आइज दुष्ट, आइज, तँलाई म भस्म गरेर छोड्छु।
आइज, आक्रमण, आइज। कति डरिबो रहेछ त्यो नारी भनेको त के हो? ढाडै खुस्काइकै बुढेसकालमा छोरो भएको थियो, तर पनि यो डाकुको सरदार हो, अझै पनि भिड्छ। आइज आइज आइज।
भद्रकाली माताको
सबै पूजा गर्नु होला दुर्गाको।
दुर्गामा देऊ सहारा, अम्बे बिना हाम्रो को छ र।